आयोजनाहरूको समयमा काम सम्पन्न नगर्ने तर निर्माण कम्पनीको समयावधि थप्दै जाने प्रवृत्ति रोक्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। निर्माण सम्झौता अनुसार नै काम सम्पन्न गर्न दबाब दिनुपर्ने र सम्पन्न गर्न नसक्दासम्म सोही कम्पनीसँग अर्को ठेक्का सम्झौता गर्न नहुनेमा पनि सांसदहरूको जोड छ। नागढुङ्गा सुरुङ मार्ग र नागढुङ्गा मुगलिन सडक खण्डबारे प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समिति छलफलमा बोल्ने अधिकांश सांसदहरूले विभिन्न समस्या देखाएर समयमा निर्माण सम्पन्न नगर्ने प्रवृत्ति देखिएको पनि बताएका छन्। सांसदहरूले नागढुङ्गा सुरुङ मार्गको काम सन्तोषजनक भए पनि नागढुङ्गा मुगलिन सडक खण्डको काम सन्तोषजनक नभएको बताएका थिए। उनीहरूले निर्माण कम्पनीहरूले समयमा काम नगर्ने तर सांसद र सरकारी कर्मचारीहरूसँगको भेट हुँदा भावनात्मक कुरा गरेर समयावधि थप गर्ने गरेको आरोप लगाए। समिति बैठकमा बोल्दै नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले निर्माण व्यवसायीहरूको भुक्तानी लागत, सम्पत्ति सुरक्षाका विषयमा सरकार गम्भीर हुन आवश्यक रहेको बताएका छन्।
काम कसरी प्रभावकारी बनाउने। अर्को त्यहाँ हामीले छलफल गर्दाखेरि जुन चाहिँ कन्ट्र्याक्टरको तर्फबाट उहाँले केही समस्याहरू राख्नुभयो, त्यसमा चाहिँ उहाँले आफ्नो सेक्युरिटीको चाहिँ कुरा चाहिँ मा समेत चिन्ता व्यक्त गर्नुभयो। त्यस पछाडि गएर चाहिँ मेटेरियल प्राप्त गर्ने कुरामा चाहिँ समस्या भएको कुरा बताउनु भयो। अब उहाँले बताउनु भएको कुरा जायज हो भने त्यसमा सरकारले फेसिलिटेसन गर्नु पर्यो।
त्यस्तै नेपाली काङ्ग्रेसका सांसद शङ्कर भण्डारीले नागढुङ्गा मुगलिन सडक खण्ड समयमा निर्माण गर्न नसक्नु अन्तर्निकायबीचको समन्वय रहेको बताए। समयमा निर्माण हुन नसक्नुमा नीतिगत विषय र सरकारको जिम्मेवारीमा समेत प्रश्न उठ्ने उनको भनाइ थियो।
अन्तर निकायको समन्वयको अभाव त छँदैछ। यो सडक अन्तर्गत पनि छ, अन्य राष्ट्रिय योजना, राष्ट्रिय स्तरका कति गौरवका योजनाहरू, अन्य पानी अरू लगायतका कुराहरू त्यो समस्या छ। यो चाहिँ समाधान किन गर्न सकिरहेको छैनौँ, यसको नीति किन बनाउन सकिरहेको छैनौँ, यो चाहिँ संसद, हामी सांसद र राष्ट्र सेवक सम्बन्धित निकायको सबैको चाहिँ कर्मचारी सबैको चाहिँ यो जिम्मेदारी कुरा हो। तर यो चाहिँ दुःखद विषय पनि छ।
यता नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सरकारले चाडपर्व लक्षित गरेर नागरिकलाई सुरक्षित यात्रा कसरी गराउन सकिन्छ भनेर छलफल गर्न जरुरी रहेको बताएका छन्। अहिले देशभरका मुख्य सडकहरू समेत मर्मतको नाममा ध्वस्त र अस्तव्यस्त बनाइएको उनको आरोप छ।
दसैँ, तिहार, छठ लगायतका चाडपर्वहरू आउँदैछ। हाम्रो कस्तो चलन छ भने अहिले बाढी पहिरो गयो भनेर कराउने, दसैँ आएपछि मान्छेको बिजोग हुन्छ, त्यस बेला फेरि प्रतिक्रिया दिने। हामी सांसदहरूले त त्यति बेला प्रतिक्रिया दिने भन्दा नि पूर्व तयारी गर्ने कुरा चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ भन्ने मेरो सुझाव छ। माननीय मन्त्रीज्यू र मन्त्रालयको टिमलाई मेरो विशेष रूपमा के अनुरोध छ भने आजैदेखि चाडपर्व लक्षित गरेर सेवाग्राहीहरूलाई या नागरिकहरूलाई सुविधा कसरी बढी दिन सकिन्छ भन्नेमा छलफल गरियो भने मात्रै त्यति बेला सुविधा प्रदान गर्न सकिन्छ।
त्यस्तै सडक विभागका महानिर्देशक रामहरि पोखरेलले दसैँ अगाडि सडक मर्मतका लागि असारमा नै ठेक्का लागेको बताएका छन्। सडक मर्मतका लागि ठेक्का लागेकाले दसैँ अघि देशभरका सडक मर्मत भइसक्ने उनको दावी छ।
त्यहाँको जनताले चाहिँ मध्यराति पनि फोन गरेर अब थर्काउने कुरादेखि लिएर अनि त्यहाँको समन्वय गर्नुपर्नेछ, समन्वय गरेन भने त्यहाँको जनताले चाहिँ भोलिपल्टै कार्य गर्नको लागि उनीहरूले बाधा पुर्याउँछ भन्ने कुरा पनि गर्नुभयो। हो, त्यो गर्न हुँदैन र त्यो गर्न दिनु हुँदैन, तर उहाँहरूको जायज मागलाई पनि हामीले पुरा गर्न सक्नुपर्छ।
साथै उनले नागढुङ्गा मुगलिन सडकको वैकल्पिक मार्ग बनाउने विषयमा सडक बनाउने भन्दा जनताको जग्गाको मुआब्जा बढी आएकाले समस्या भएको बताएका छन्। सडक निर्माण गर्न 5 अर्ब लागत लाग्ने र जग्गाको मुआब्जामा 7 अर्ब खर्च लाग्ने अवस्था आएकाले स्थगित भएको पोखरेलको भनाइ छ।